सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी म तपाईँहरूको बिचमा आज लाइभमा आएको छु र विशेष गरी म तपाईँहरूलाई यो कुराहरू भन्न चाहन्छु र परमेश्वरको वचनले आज तपाईँहरू मलाई यो कुराहरू भन्दछ कि तपाईँहरूको बिचमा म परमेश्वरको वचनको केही कुराहरू म बोल्न चाहन्छु। र विशेष गरेर म आज तपाईँहरूको बिचमा परमेश्वरको अगमवक्ताको विषयमा केही सानो कुराहरू म लिएर आएको छु। परमेश्वरको अगमवक्ता सामर प्रफेट भनेर भन्छ जसलाई। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। परमेश्वरले चाहिँ ख्रीष्टको शरीरमा, ख्रीष्टको देहमा चाहिँ अगमवक्ताहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरको धेरै बोलावट र धेरै वरदानहरू छ। परमेश्वरले आफ्नो शरीरमा, उहाँको देहमा धेरै वरदानहरू राख्नुभएको छ। अनि ती वरदानहरूमध्ये म आज अगमवक्ताको विषयमा तपाईँहरूको बिचमा केही कुराहरू बाँडचुँड गर्न चाहन्छु र म यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु। र परमेश्वरको वचनले आज तपाईँहरू मलाई यहाँ भन्छ सामर प्रफेट। सामर प्रफेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गार्ड गर्ने, जसले चाहिँ सुरक्षा दिने, जसले चाहिँ गार्ड गर्दछ, जसले चाहिँ सुरक्षा दिँदछ। अनि त्यो व्यक्तिलाई चाहिँ के भन्छ भने चाहिँ सामर प्रफेट भन्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज ख्रीष्टको शरीरमा अथवा मण्डलीमा अगमवक्ताहरुको खाँचो छ। मण्डलीमा अगमवक्ताहरू चाहिन्छ, मण्डलीमा अगमवक्ताहरुको खाँचो छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज हामीले यो कुरालाई बुझ्न खाँचो छ कि अगमवक्ता आज हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। अनि अगमवक्ता बिना चाहिँ आज मण्डली चाहिँ असुरक्षित रहन्छ। अनि अगमवक्ता चाहिँ मण्डलीमा हुन खाँचो छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, मसँग तपाईँले खोल्न सक्नुहुन्छ यशैया 62 म 6 पदलाई यहाँनिर पढ्न चाहन्छु। यसरी लेखिएको छ, मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमेश्वरलाई, परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भन्छ भने बाइबलले भन्छ, मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, हे यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नल्याऊ। यहाँनिर बाइबलले बताउँछ, यहाँनिर यरूशलेमलाई परमेश्वरले भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि मैले तेरो पर्खालहरूमा चाहिँ पहरा बस्नेहरू राखेको छु र तिनीहरू चाहिँ दिनमा पनि न रातमा पनि तिनीहरू चाहिँ चुपचाप बस्ने छैनन्। तिनीहरू चाहिँ आफ्नो पहरामा बस्नेछन् अनि तिनीहरूले चाहिँ प्रार्थना गर्नेछन् र तेरो पर्खालहरूमा बसेर तिनीहरूले के गर्नेछन्, गार्ड गर्नेछन् र सुरक्षा गर्नेछन् भनेर यहाँ चाहिँ परमेश्वरको वचनले हामीलाई बताएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने पुरानो समयमा जब तपाईँ र मैले हेऱ्यौँ भने पुरानो समयमा कुनै पनि सहर स्थापित हुँदथ्यो अनि त्यो सहरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ सहर चाहिँ पर्खालले घेरिएको हुन्थ्यो। अनि त्यो सहर चाहिँ पर्खालले घेरिएको हुन्थ्यो अनि त्यसको एउटै मात्र मूल ढोका हुन्थ्यो। अनि मानिसहरू चाहिँ त्यो सहरले त्यो पर्खालभित्रको सहरमा उनीहरू सुरक्षित रहन्थे। अनि उनीहरूले चाहिँ त्यो पर्खालको बिचबिचमा उनीहरूले चाहिँ के गरेका हुन्थे भन्दाखेरि चाहिँ पहरा दिने मानिसहरू चाहिँ उनीहरू राखेको हुन्थे, सिपाहीहरू राखेको हुन्थे, पहरा दिने मानिसहरू राखेको हुन्थे, जसले चाहिँ टाढोबाट आउँदै गरेको शत्रुहरूलाई देखेर उसले चाहिँ के गर्नु पर्थ्यो, चेतावनीको ध्वनि बजाउनु पर्थ्यो, तुरही बजाउनु पर्थ्यो, जसको कारणले गर्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ के होस्, अलर्ट होस्, सबै मानिसहरूले चाहिँ के गरोस् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो आफ्नो हतियार लिएर चाहिँ उनीहरू चाहिँ जागा बसोस् र उनीहरू चाहिँ युद्ध गर्न सकोस् भन्नको निम्ति चाहिँ आज मानिसहरूले के गर्थे भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ त्यो समयमा पहरा बस्ने मानिसहरूले चाहिँ त्यो समयमा उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ दिन रात नभनिकन उनीहरू चाहिँ आफ्नो पहरामा बसेर हेर्दथे, शत्रु आउँदैछ कि सहरलाई नष्ट गर्ने कुनै शत्रुहरू आउँदैछ भने उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ देखेर चाहिँ उनीहरूले के गर्थे भने चेतावनीको ध्वनि बजाउँदथे। अनि म तपाईँलाई आज यहाँनिर परमेश्वरको वचनद्वारा के कुरा भन्न चाहन्छु भने जसरी एउटा पुरानो समयमा एउटा पर्खालमाथि चाहिँ एउटा पहरेदारहरू राखिँदथ्यो, अनि आज त्यो पहरेदारले चाहिँ के गर्छ भने त्यहाँ गार्ड गर्ने काम, सुरक्षा दिने काम, शत्रुहरू आउँदै गरेको देख्दाखेरि चाहिँ चेतावनीको ध्वनि बजाउने काम, तुरही बजाउने काम गर्थ्यो, जसले चाहिँ सारा सहरलाई के गर्थ्यो भने अलर्ट राख्दथ्यो, जसले चाहिँ सारा शरीरलाई चाहिँ उनीहरूले के गर्थ्यो, सुरक्षा दिने काम गर्दथ्यो। अनि त्यस्तै परमेश्वरको वचनले यहाँनिर भन्नुहुन्छ कि हे यरूशलेम, मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु र दिनमा र रातमा तिनीहरू चुपचाप बस्ने छैनन्। यहाँ परमेश्वरको वचनले यहाँनिर के भन्दै हुनुहुन्छ भने आज यो कुरा चाहिँ मण्डलीलाई परमेश्वरले यहाँबाट भन्नुहुन्छ। जसरी एउटा सहरलाई सुरक्षा दिनको निम्ति एउटा गार्ड त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा उनीहरूले वाल माथि माथि उनीहरूले के राखेको हुन्थ्यो भने सुरक्षाको उनीहरूले गार्डहरू राखेको हुन्थे। त्यसरी नै परमेश्वरले ख्रिस्टको मण्डलीमा, चर्चमा, परमेश्वरले चाहिँ ख्रिस्टको शरीरमा, उहाँको देहमा चाहिँ परमेश्वरले चाहिँ अगमवक्ताहरू राख्नु भएको छ, अगमवक्ताको दलहरू, अगमवक्ताको समूहहरू राख्नु भएको छ। अनि यी अगमवक्ताको समूहहरू, यी अगमवक्ताको दलहरू चाहिँ यिनीहरू चाहिँ त्यो पहरेदारहरू हुन्, जसले चाहिँ के गर्छ, दिन अनि रातमा उनीहरू चुप लागेर बस्दैनन्। उनीहरूले चाहिँ खतरा आउँदै गरेको कुरा देख्दछन्, किनभने यिनीहरूसँग चाहिँ परमेश्वरको एउटा स्पेसल एउटा एनोइन्टिङ हुन्छ, परमेश्वरको एउटा स्पेसल माथिबाटको बोलावट र माथिबाटको एउटा अभिषेक भएको कारणले गर्दाखेरि परमेश्वरले यिनीहरूलाई चाहिँ देखाउनुहुन्छ। यिनीहरूले चाहिँ देख्दछन्, किनभने यिनीहरूले आत्मामा महसुस गर्दछन्। परमेश्वरको आत्माले चाहिँ अगमवक्तालाई चाहिँ एउटा भिन्नै एउटा वरदान दिनुभएको कारणले गर्दा अगमवक्ताको बोलावट भएका मानिसहरू चाहिँ तिनीहरू हुन् जसले चाहिँ के गर्छन् भने उनीहरू चाहिँ चुपा लागेर बस्दैनन्। उनीहरूको काम चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले देख्न सुरु गर्दछन्, खतरा आउँदै गरेको कुरा देख्दछन्। मण्डलीमा खतरा आउँदै गरेको कुरालाई देखेर उनीहरूले के गर्छन् भने सबैलाई प्रार्थनाको विषयहरू सेयरिङ गर्दछन्, सबैलाई उनीहरूले के गर्छन्, प्रार्थनामा मोटिभेट गर्दछन्। उनीहरूले रातमा पनि उनीहरूले के गर्छन्, प्रार्थना गर्न सुरु गर्दछन्। यदि तपाईँको जीवनमा अगमवक्ताको बोलावटमा तपाईँ उठाइँदै हुनुहुन्छ, अगमवक्ताको बोलावटमा परमेश्वरले तपाईँलाई खडा गर्दै हुनुहुन्छ भने म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि अगमवक्ताहरू चाहिँ दिनमा पनि चुप लाग्दैनन्, उनीहरू चाहिँ रातमा पनि चुप लाग्दैनन्, किनभने उनीहरूको जीवनमा चाहिँ परमेश्वरले चाहिँ एउटा स्पेसल अभिषेक दिनुभएको कारणले गर्दा उनीहरू चाहिँ प्राय गुप्तमा उनीहरू प्रार्थना गर्न मन पराउँछन्। उनीहरू चाहिँ घन्टौँ घन्टौँसम्म आफ्नो देशको निम्ति, जातिको निम्ति, मण्डलीको निम्ति उनीहरू चाहिँ परमप्रभुको खातिर परमेश्वर के भन्नुहुन्छ तपाईँले, प्रभु के कुरा आउँदैछ मण्डलीमा, प्रभु मण्डली कता जानुपर्ने, प्रभु परमेश्वर, उनीहरूले चाहिँ दिन अनि रात परमेश्वरमा उनीहरू चाहिँ प्रार्थना गरिरहन्छन्, सोधिरहन्छन्। किन भन्दाखेरि चाहिँ अगमवक्ताको एउटा त्यो बोलावटै त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ आफूलाई के गर्छ भने सबैको माझबाट उसले आफूलाई लुकाउन सक्छ, हाइड गरेर राख्न सक्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु अगमवक्ता किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आज हाम्रो पर्खालहरूमा चाहिँ अगमवक्ता छैन भने यदि आज मण्डली के हुन्छ, डिस्ट्रोय हुन्छ। किनभने शत्रु आउँदै गरेको चाहिँ अगमवक्ताले प्राय देख्दछ। अगमवक्तासँग त्यो हेर्ने आँखा हुन्छ, एउटा अगमवक्तासँग त्यो एउटा पहिचान गर्न सक्ने परमेश्वरले दिएको अभिषेक हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ अगमवक्तालाई आज हाम्रो बिचमा रिजेक्ट गर्नु हुँदैन। अगमवक्तालाई हाम्रो बिचमा यदि कोही अगमवक्ताको बोलावट छ, वरदान भएको मानिस छ भने त्यो व्यक्तिलाई हामीले स्वीकार गर्नुपर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमेश्वरको वचनले हामीलाई आज यो कुराहरू भन्दछ कि अगमवक्ता चाहिँ के हो भन्दाखेरि दिन अनि रातमा उनीहरू चाहिँ के गर्छन्, पहरा दिने काम गर्छन्। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एउटा के भन्दाखेरि परमेश्वरको वचनले भन्छ उनीहरू रातमा पनि प्रार्थना गर्न मन पराउँछन्। यदि तपाईँ अगमवक्ताको बोलावटमा परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ रातको पहरमा पनि 12 बजे पनि तपाईँ उठेर प्रार्थना गर्नुहुन्छ, तपाईँ 3 बजे पनि उठेर प्रार्थना गर्नुहुन्छ, 5 बजे पनि उठेर प्रार्थना गर्नुहुन्छ। किनभने यो अगमवक्ताको के हो भन्दा ड्युटी हो, यो अगमवक्ताको विशेष अभिषेक हो। एउटा अगमवक्ताको यो के हो भन्दाखेरि चाहिँ यो अगमवक्तालाई परमेश्वरले दिनुभएको उहाँको सामर्थ्य हो। अनि म तपाईँलाई भन्न चाहन्छु, अनि अगमवक्ताहरू परमेश्वरले चाहिँ किन परमेश्वरले चाहिँ रातमा पनि प्रार्थना गर्ने, किनभने रातमा चाहिँ दुष्टको शक्तिहरू, शैतानिक शक्तिहरू चाहिँ सलबलाउने भएको कारणले गर्दा डिमोनिक शक्तिहरू चाहिँ रातमा चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि उनीहरू चाहिँ डिमोनिक शक्तिहरू चाहिँ रातमा चाहिँ एकदमै उनीहरू चाहिँ सक्रिय भएको कारणले गर्दाखेरि राति पनि उठेर अगमवक्ताहरूले चाहिँ प्रार्थना गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ रातमा उठेर प्रार्थना गर्ने काम चाहिँ अगमवक्ताको बोलावट भएका मानिस, अगमवक्ताको बोलावट भएका व्यक्तिहरूको लागि हो। अनि म तपाईँलाई भन्न चाहन्छु आजको दिनमा जति अगमवक्ताहरूले रातमा उठेर प्रार्थना गर्न सुरु गर्छ, नाइटको लागि उनीहरूले पहरा दिनु सुरु गर्छ, परमप्रभुलाई उनीहरूले प्रार्थना गरेर परमेश्वरलाई सोध्न सुरु गर्छ, आफ्नो मण्डलीको निम्ति, देशको निम्ति, मिनिस्ट्रीको निम्ति, सेवकाईको लागि, परिवारको लागि जब उनीहरूले परमेश्वरलाई उनीहरूले पहरामा बसेर प्रार्थना गर्न सुरु गर्छ, तब अगमवक्ताहरू चाहिँ परमेश्वरले उठाउन सुरु गर्नुहुन्छ। यदि अगमवक्ताको बोलावट यदि तपाईँको जीवनमा छ भने राति उठेर प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने अगमवक्ता चाहिँ दिउँसो मात्र प्रार्थना गर्दैन, दिउँसो मात्र पहरामा बस्दैन, अनि ऊ चाहिँ राति पनि स्पेसली राति उसलाई चाहिँ गार्ड गर्नको लागि बोलाइएको हो। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अगमवक्ताले चाहिँ त्यो कुरामाथि सेक्रिफाइस गर्न सक्दछ। यस कारणले गर्दाखेरि यो बोलावट चाहिँ सबैको लागि होइन, अनि यो बोलावट चाहिँ परमेश्वरले जसलाई एउटा प्रफेट हुन, एउटा परमेश्वरले चाहिँ गार्ड गर्नको निम्ति, जसलाई चाहिँ परमेश्वरले चाहिँ एउटा अगमवक्ताको बोलावट दिनुभएको छ, जसलाई चाहिँ आफ्नो मण्डलीको निम्ति, मानिसहरूको निम्ति, देशको लागि, सुरक्षाको लागि, प्रोटेक्सनको लागि प्रार्थना गर्नको निम्ति चुन्नु भएको छ, ती मानिसहरूको लागि हो। भने म तपाईँलाई भन्न चाहन्छु, अगमवक्ता चाहिँ राति पनि उठेर प्रार्थना गर्छ। यदि अगमवक्ताले जब जसै राति उठेर प्रार्थना गर्न सुरु गर्छ र परमेश्वरले उसलाई आफ्नो पहरामा परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ, खतरा आउँदै गरेको कुरालाई देखाउनुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज धेरैचोटि मण्डलीहरू असुरक्षित छ भने म तपाईँलाई भन्न चाहन्छु, धेरैजना मानिसहरूको कन्सेप्ट कस्तो हुन्छ भने परमेश्वरले सबै कुरामा हस्तक्षेप गर्नुभएको छ मेरो जीवनमा भन्छ। हो, परमेश्वरले हाम्रो जीवनमा हस्तक्षेप गर्नुभएको हुन्छ, हस्तक्षेप गर्नुभएको छ हाम्रो जीवनमा, तर हामी कहाँनिर कतिखेर चुक्छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। कतिखेर सानसानो कुराहरू हामी चुकिरहेको हुन्छौँ। अनि धेरैचोटि हामी के गर्छौँ भने आज हाम्रो ड्युटी, आज मण्डलीहरूको ड्युटी आज के हुन्छ भने हामी प्रार्थना गर्न चुकिरहेको हुन्छौँ, हामी मण्डलीहरू प्रार्थना गर्न चुकिरहेको हुन्छौँ। किन भन्दाखेरि चाहिँ आज धेरैचोटि हामी के गर्छौँ, परमेश्वरले मलाई सुरक्षा दिइराख्नु भएको छ, म किन प्रार्थना गर्ने, हैन, म मेरो निम्ति प्रार्थना किन गर्ने, स्वर्गदूतले मलाई सुरक्षा दिइरहेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जबसम्म मण्डलीले पृथ्वीबाट चाहिँ विश्वासको कार्य प्रार्थनामा जबसम्म उसलाई दिएको जिम्मेवारी जबसम्म पृथ्वीमा बसेर कुनै मण्डलीले, कुनै अगमवक्ताले प्रार्थना गर्दैन, आफ्नो ड्युटी पुरा गर्दैन, तबसम्म स्वर्गले रिप्लाई दिँदैन, जबसम्म स्वर्गले रिप्लाई दिँदैन। आज तपाईँले यो कुरा सुन्दै हुनुहुन्छ र तपाईँले प्रार्थना गर्नुभएको छैन, तपाईँले आफ्नो मण्डलीको निम्ति, आफ्नो विश्वासीहरूको लागि, आफ्नो मानिसहरूको लागि तपाईँले प्रार्थना गर्नुभएको छैन भने आज स्वर्गले उत्तर पठाउँदैन। तपाईँले जे कुरा पृथ्वीबाट तपाईँले प्रार्थनामा पठाउनुहुन्छ, जे कुरा तपाईँले पृथ्वीमा तपाईँले प्रार्थना गर्नुहुन्छ, जे कुरा तपाईँले स्वर्गको सिंहासन अगाडि तपाईँले प्रार्थनाद्वारा, तपाईँले विश्वासद्वारा, तपाईँले दाबी गरेर प्रार्थना गरेर तपाईँले पठाउनुहुन्छ, त्यसको प्रत्युत्तर चाहिँ स्वर्गले दिन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज मण्डलीहरू धेरै किन डिस्ट्रोय भएको छन्, धेरै मण्डली परिवारहरू किन डिस्ट्रोय भएको छ, किन भन्दाखेरि उनीहरूलाई थाहा छ, उनीहरूले थिचोमिचो आएको कुरा देख्छन्, मण्डलीमा रोग बिमार आएको देख्छन्, क्राइसिस आएको देख्छन्, समस्या आएको देख्छन्, अनि फ्यामिलीमा, म्यारिजमा, एउटा विवाहमा प्रब्लम आएको देख्छन्। अनि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ शारीरिक तरिकाले सुल्झाउन कोसिस गरिरहेको हुन्छ। तर वास्तवमा धेरैचोटि आत्मिक कारणहरू हुन्छन्। त्यहाँनिर चाहिँ विवाहहरू, परिवारहरू तोडिनको निम्ति चाहिँ धेरैचोटि मण्डलीहरू तोडिनको निम्ति चाहिँ मण्डलीहरूमा समस्या आउनुको कारण चाहिँ आत्मिक हुन्छ। त्यहाँ वाचर्सहरू नभएको कारणले गर्दा, त्यहाँनिर देख्ने मानिसहरू नभएको कारणले गर्दा, त्यहाँनिर चाहिँ अगमवक्ताहरू नभएको कारणले गर्दा, त्यहाँनिर प्रार्थना गर्ने मानिसहरू नभएको कारणले गर्दाखेरि चाहिँ आज के भइरहेको छ भन्दाखेरि चाहिँ आत्मिक रूपमा मण्डलीलाई के गरिरहेको छ भन्दा दुष्टले आज शैतानिक फोर्सले, डिमोनिक कुराहरूले एट्याक गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मण्डली असुरक्षित भइरहेको छ, मण्डली असुरक्षित भइरहेको हुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो कुरा सोचिराख्नु भएको छ र मैले चाहिँ मेरो परिवार र मण्डलीको लागि तपाईँले प्रार्थना गर्नुहुन्न भने तपाईँ असुरक्षित हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई विश्वासमा सबै सुरक्षाको हतियारहरू उठाउनको निम्ति, युद्धको निम्ति तयारी हुनको लागि परमेश्वरले भन्नुभएको छ। आज हाम्रो युद्ध, हाम्रो युद्ध चाहिँ मासु र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ अन्धकारको शक्तिहरूको विरुद्धमा हो, शासकहरूको विरुद्धमा हो, अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानमा रहेका दुष्टैका शक्तिहरूको विरुद्धमा भएको कारणले गर्दा आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु परमेश्वरको वचनद्वारा। आज तपाईँ र मैले आज हाम्रो जीवनमा हामीले यो कुरालाई बुझ्न खाँचो छ कि आज हामीले हाम्रो जीवनमा अगमवक्ताहरूको खाँचो छ। मण्डलीमा अगमवक्ताहरू यदि कसैलाई परमेश्वरले प्रफेटको रूपमा उठाउँदै हुनुहुन्छ भने प्रफेटहरू चाहिँ नथाक्नुहोस्, तपाईँले चाहिँ आफ्नो पहरामा बस्न सुरु गर्नुहोस्। धेरैचोटि प्रफेटहरूको जीवनमा त्यो अभिषेकलाई किल गर्नुको निम्ति, त्यो अभिषेकलाई मार्नको निम्ति धेरै प्रकारको योजनाहरू दुष्टले बनाएको हुन्छ। यदि प्रफेटलाई नै अगमवक्ता नै तनावमा छ भने उसले आफ्नो पहरामा बस्न सक्दैन। यस कारणले गर्दा अगमवक्ताको बोलावट भएको मानिसहरू हुनुहुन्छ भने आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि तपाईँले मोस्टली तपाईँले चाहिँ प्रेयरमा आफूलाई उपवासमा नम्र बनाएर, उपवासमा परमेश्वरको सामुन्ने आफूलाई दिन बनाएर जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, अगमवक्ताहरू पहरामा बस्न सुरु गर्छन्, तब उनीहरूको जीवनमा परमेश्वरले प्रतिउत्तरहरू दिन सक्नुहुन्छ, प्रतिउत्तर परमेश्वरले दिन थाल्नुहुनेछ। अनि म तपाईँलाई भन्न चाहन्छु, एउटा अगमवक्ताको जिम्मेवारी चाहिँ उसको जीवन र उसको परिवारलाई मात्रै सुरक्षा दिनु होइन। उसले सेवा गर्दै गरेको मण्डलीलाई, जहाँ चाहिँ लिडर्सहरू छन्, एल्डर्सहरू छन्, पास्टरहरू छन्, अनि पास्टरहरूसँग मिलेर मण्डलीको प्रोटेक्ट गर्नु, मण्डलीलाई सुरक्षा दिनु। भने एउटा पास्टरले, एउटा गोठालोले एउटा शारीरिक रूपमा हृदय टुटेकोलाई, मन भाँचेकोलाई, एउटा भनौँ न समस्यामा परेकोलाई सान्त्वना दिन जान्छ। उसको बोलावट अर्कै प्रकारको हुन्छ, एउटा पास्टरको बोलावट एउटा अर्कै प्रकारको हुन्छ। तर एउटा अगमवक्ताको बोलावट चाहिँ किनभने समस्यालाई उसले देख्न सुरु गर्छ। उसले चाहिँ कहाँबाट शत्रुले हान्दैछ, शत्रुको कहाँबाट आउँदैछ, अन्धकारको शक्तिले कुन ठाउँमा हिर्काउँदैछ भन्ने कुरा चाहिँ पास्टरले धेरैचोटि देख्न सक्दैन। कतिचोटि देख्न सक्छ तर धेरैचोटि देख्न सक्दैन, किनभने उसको जीवनमा त्यो बोलावट नभएको कारणले गर्दा, त्यो अभिषेक नभएको कारणले गर्दा एउटा अगमवक्तासँग चाहिँ सान्त्वना, एउटा सल्लाह र सुझाव दिन सक्दैन होला सायद। उसले धेरैचोटि विश्वासीहरूको समस्याहरू उसले सुन्न सक्दैन, किनभने अगमवक्ता त्यो बनाइएको होइन। पास्टरसँग त्यो धैर्यता हुन्छ, पास्टरसँग त्यो क्षमता हुन्छ, पास्टरसँग त्यो के हुन्छ भन्दाखेरि चाहिँ एउटा नानीलाई जस्तो स्याहार गर्ने एउटा धाई आमाको जस्तो हृदय हुन्छ। तर प्रफेटसँग, अगमवक्तासँग त्यो हुँदैन। अगमवक्ताले फ्याट्टै कुनै पनि समस्या भनिदिन सक्छ, तपाईँको लागि प्रार्थना गरिदिन सक्छ, तपाईँको निम्ति समस्या पहिचान गर्न सक्छ, अगमबानी बोल्न सक्छ। तर एउटा अगमवक्ताले चाहिँ मण्डलीलाई पास्टरसँग मिलेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ मण्डलीको सुरक्षा गर्नुपर्छ। अनि अगमवक्ताहरू चाहिँ नाइटमा, विशेष गरेर नाइटमा, डे र नाइटमा उनीहरू दिन र रातमा उनीहरू चाहिँ आफ्नो पहरामा उभिनुपर्छ। यदि अगमवक्ता उभिएन भने, एउटा अगमवक्ताले चाहिँ राति उठेर प्रार्थना गरेन भने, आफ्नो ड्युटीमा ऊ चाहिँ बसेन भने आज धेरैचोटि डिस्ट्रोय आउँदछ मण्डलीको जीवनमा, धेरैचोटि मण्डलीलाई समस्याहरू आउँदछन्। म तपाईँलाई भन्न चाहन्छु आज मण्डली अगमवक्ताहरू चाहिँ खडा हुनुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि हाम्रो बिचमा अगमवक्ताहरू हुन खाँचो छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्तालाई परमेश्वरले विशेष एउटा बोलावट दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज मण्डली चाहिँ सुरक्षित रहोस्, मण्डली चाहिँ प्रोटेक्टिभ होस्, मण्डली चाहिँ गार्ड गरोस्, मण्डलीको जीवनमा चाहिँ समस्या नहोस्, अनि उनीहरू मण्डली चाहिँ एउटा परिपक्वतातर्फ बढ्न सकोस्, एउटा मण्डली चाहिँ एउटा परिपक्वतामा जान सकोस् भनेर परमेश्वरले अगमवक्तालाई चाहिँ बोलाउनु भएको छ। अनि अगमवक्ताको काम चाहिँ विशेष गरी देख्नु, अनि उसले चाहिँ धेरै प्रकारले देख्न सक्छ, पर उसले भिजन देख्न सक्छ, उसले दर्शन देख्न सक्छ, उसले चाहिँ सपना देख्न सक्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, धेरैचोटि मण्डलीले दर्शन अनि सपनालाई धेरैचोटि मण्डलीले रिजेक्ट गरेको हामी पाउँदछौँ। कसैले दर्शन अनि सपना देख्यो भने हामी मण्डलीमा के भन्छ, अब यो भाइ यो बहिनी चाहिँ धेरै आत्मिकी हुन थाल्यो भनेर हामी के गर्छौँ, उनीहरूको खिल्ली उडाउन लाग्छौँ। अनि उनीहरूलाई हामी के गर्न लाग्छौँ, उनीहरूलाई हामी चाहिँ रिजेक्ट गर्न थाल्छौँ। अनि मण्डली जसै एउटा अगमवक्ता र एउटा अगमवक्ताको बोलावट भएका मानिसहरू जो एउटा जवान पनि हुनसक्छ, एउटा भाइ बहिनीहरू हुन सक्छन्, भर्खरै उसलाई परमेश्वरले देखाउन सुरु गरेको हुन्छ। अनि एउटा पास्टरले के गर्छ भने, मण्डलीले के गर्छ भने अब यो चाहिँ अगमवक्ता, अब यो चाहिँ एउटा के भन्छ आत्मिक मानिस हुन थालेछ भनेर उसलाई चाहिँ हामीले हौसला दिनको साटो, उसलाई चाहिँ हामीले ट्रेन गर्नको साटो, उसलाई चाहिँ हामीले त्यो बाटोमा चाहिँ उसलाई चाहिँ हामीले हिँडाउनको साटो हामी के गर्छौँ भने धेरैचोटि मण्डलीहरूले चाहिँ अगमवक्ताको बोलावट आउँदै गरेको भाइ बहिनीहरूलाई हामी किल गरिदिन्छौँ, उनीहरूको बोलावटलाई मारिदिन्छौँ। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अगमवक्ताको बोलावट भएका मानिसहरूलाई हामीले राइज अप गर्नुपर्छ, कम्पनी अफ प्रफेटहरू हामीले राइज अप गर्नुपर्छ। आज ख्रिस्टको बाटो तयारी गर्ने अगमवक्ताहरूलाई हामीले खडा गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यी दिनहरू चाहिँ आज परमेश्वरले चाहिँ आज अगमवक्ताहरू परमेश्वरले तयारी गर्दैछ। जसै अगमवक्ताहरू तयारी हुन थाल्छ अनि अगमवक्ताले चाहिँ ख्रिस्ट यीशुको बाटो तयारी पार्ने काम गर्छ। येशू ख्रिस्ट चाहिँ बप्तिस्मा दिने योहन्ना बिना येशू ख्रिस्ट आउन सक्नुहुने थिएन, किनभने योहन्ना बप्तिस्मा दिने योहन्नाले चाहिँ के गरेको छ, येशू ख्रिस्टको बाटो तयारी गरेको छ। मानिसहरूको हृदयमा भएका दुष्ट कुराहरू, मानिसहरूको हृदयमा भएका पापहरू, अधर्महरू चाहिँ येशू ख्रिस्ट आउने बाटो चाहिँ तयारी गरेको छ। येशू ख्रिस्ट आउनुभन्दा अगाडि उसले पश्चातापको बप्तिस्मा दिएको छ, मानिसहरूको हृदय तयारी गरेको छ। येशू ख्रिस्टलाई स्वीकार गरोस् भनेर त्यहाँनिर चाहिँ पापीहरू, व्यभिचारीहरू, त्यहाँनिर चाहिँ धर्मगुरुहरू, त्यहाँनिर सिपाहीहरू, धेरै प्रकारको मानिसहरू त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अगाडि नै बप्तिस्मा लिएका छन्। किन भन्दाखेरि चाहिँ जोन the Baptist बिना चाहिँ येशू ख्रिस्ट आउन सक्नुहुने थिएन। अनि एउटा भनौँ न बप्तिस्मा दिने योहन्नाको काम चाहिँ के थियो भने एउटा बाटो तयारी पार्ने काम थियो। अनि आजको अगमवक्ताहरूको काम पनि के छ भन्दाखेरि चाहिँ ख्रिस्टको बाटो तयारी गर्ने।
ख्रिस्टको मण्डलीलाई प्रोटेक्सन दिने, येशू ख्रिस्टलाई उचाल्ने, येशू ख्रिस्ट आउने बाटो तयारी गर्नु पर्यो। अनि अगमवक्ताहरूसँग त्यो एउटा देख्ने वरदान भएको कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यदि मण्डलीमा कसैले दर्शन सपनाहरू देख्दैछ भने आज उसलाई किल नगर्नुहोस्, उसलाई हौसला दिन सुरु गर्नुहोस्, उसलाई चाहिँ उत्साह दिन सुरु गर्नुहोस्। अझै तपाईँले अगमबानी र सपनाहरू चाहिँ कस्तो हुन्छ, एउटा बाइबलको सपना र अगमबानीलाई तपाईँले हेर्न सिकाउनुहोस्, जाँच्न सिकाउनुहोस्, उसलाई चाहिँ के गर्न सिकाउनुहोस्, उसलाई चाहिँ इन्करेज दिन थाल्नुहोस्। अनि म तपाईँलाई भन्न चाहन्छु, जसै तपाईँले इन्करेज दिन थाल्नुहुन्छ अनि त्यो कुरा चाहिँ के हुन्छ भने बिल्डअप भएर आउँछ, अगमवक्ताहरू चाहिँ राइज अप भएर आउँछ। तर जब एउटा अगमवक्ता आउँदै गरेको अगमवक्ताहरूलाई जब हामीले एउटा भने ख्रिस्टमा हुने मण्डलीहरूले जब उसलाई चाहिँ हामीले इग्नोर गर्न सुरु गर्छौँ, तब मण्डलीमा अगमवक्ताहरू चाहिँ मरेर जान्छ, अगमवक्ताको वरदान बोलावट भएका मानिसहरू तुहिएर जान्छ। अनि उसले चाहिँ कहिले पनि अगमबानी बोल्ने साहस गर्दैन, उसले चाहिँ कहिले पनि दर्शन देखेको कुरा भन्न सक्दैन, सपना देखेको कुरा भन्न सक्दैन, किनभने ऊ रिजेक्ट भएको हुन्छ धेरैचोटि। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्ताहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मण्डलीलाई प्रोटेक्ट गर्ने कुराहरू। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले मोसालाई भन्नुभयो, मोसा हारुन र मरियमलाई भन्नुभयो, यदि कोही तिमीहरूको बीचमा अगमवक्ता छ भने म उनीहरूसँग दर्शन र सपनामा कुरा गर्छु। अनि धेरैचोटि मानिसहरूले सपनाको कुरा बतायो भने त्यस्तो कुरा नगर, हाउडे कुरा, सपनाको कुरा नगर भन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज धेरैचोटि सपनाहरू यदि परमेश्वरले दिएको सपनाहरू हुन्छ, कतिचोटि चाहिँ हामीले त्यो कुरालाई बुझ्नुपर्छ। कतिचोटि अगमबानीहरू पनि मानिसको आफ्नै मनगढन्त अगमबानी हुन्छ, त्यसलाई हामीले छुट्याउनुपर्छ। कतिचोटि दर्शनहरू पनि मान्छेको आफ्नै दर्शनहरू हुनसक्छ, अनि यस कारणले गर्दा त्यसलाई हामीले छुट्याउनुपर्छ, कुन चाहिँ अगमबानी सत्य हो, कुन चाहिँ झुटा हो, कुन चाहिँ दर्शन सत्य हो, कुन चाहिँ झुटा हो, कुन चाहिँ सपना चाहिँ मानिसको आफ्नै हो कि डिमोनिक हो कि त्यो सपना चाहिँ परमेश्वरले दिनुभएको, अनि त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमेश्वरको वचनद्वारा आजको दिनमा अगमवक्ताहरूलाई, जो चाहिँ अगमवक्ता छन् जसलाई चाहिँ परमेश्वरले चाहिँ देखाउन सुरु गरिराख्नु भएको छ। अगमवक्ताको पहिलो काम के हो भनेको देख्ने काम हो, उसले देख्न सुरु गर्छ। यस कारणले गर्दा उसले दर्शनद्वारा होस् चाहे सपनाद्वारा होस्, उसले देख्न सुरु गर्दछ आफ्नो जीवनमा मण्डलीमा के कुरा आउँदैछ, मण्डली कतातिर जाँदैछ, मिनिस्ट्रीमा के कुरा हुँदैछ, देशमा के कुरा हुन लागेको छ भन्ने कुरा परमेश्वरले चाहिँ अगमवक्ताको बोलावट भएका मानिसहरूलाई देखाउन सुरु गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई मण्डलीहरूलाई यो कुरा भन्न चाहन्छु कि अगमवक्ताहरूलाई हामीले के गर्नुपर्छ, राइज अप गर्नुपर्छ। जबसम्म मण्डलीमा अगमवक्ताहरू राइज अप हुँदैन, जबसम्म देशको निम्ति प्रार्थना गर्ने, मण्डलीको निम्ति प्रार्थना गर्ने, दिन अनि रात पहरामा उभिएर प्रार्थना गर्ने मानिसहरू खडा हुँदैन, तबसम्म मण्डली सुरक्षित रहन सक्दैन। मण्डली अगाडि बढ्नु खोज्छ, डिस्ट्र्याक्सन आउँछ त्यहाँनिर। मण्डली अगाडि बढेको जस्तो हुन्छ, त्यहाँनिर के आउँछ, वारफेयर आउँछ, त्यहाँनिर युद्ध हुन सुरु गर्छ त्यहाँनिर। किन भन्दाखेरि चाहिँ हाम्रो अनसिन एनिमिजहरू छ, हाम्रो नदेखिने शत्रुहरू छन् जसलाई हामीले देख्न सक्दैनौँ, त्यसले हाम्रो जीवन र मण्डलीलाई धेरैचोटि रोक्न खोजिरहेको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ अगमवक्ताहरू, वाचर्सहरू चाहियो, हामीलाई देख्ने मानिसहरू चाहियो। यस कारणले गर्दाखेरि चाहिँ अगमवक्ताहरू चाहिँ मण्डलीमा के हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पहरामा उभिने मानिसहरू, यिनीहरूले देख्दैन मात्र, कसैको जीवनको बलाट देख्दैन मात्र, यिनीहरूले चाहिँ कसैलाई को जीवनमा आइरहेको खतरा देख्दैन मात्र, यिनीहरूले त्यसको निम्ति प्रार्थना गर्न सुरु गर्छ। यदि कसैको जीवनमा खतरा आउँदैछ, कुनै मण्डलीमा खतरा छ, कुनै व्यक्तिको जीवनमा घटना घट्न आँटेको छ, कुनै पनि कुराहरू आउन आँटेको छ, पापमा गिर्न आँटेको छ, कुनै पनि परिवार तोडिनु आँटेको छ, कुनै मण्डलीमा समस्या हुन आँटेको छ भने यिनीहरूले देखेर चुप लागेर बस्दैनन्, यिनीहरूले चाहिँ प्रार्थना गर्न सुरु गर्छन्, यिनीहरूले चाहिँ प्रार्थना सुरु गर्छन्। अनि म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि मानिसहरू के गर्छन्, मैले सपना देखेको थिएँ, तिनीहरूको जीवनमा पुरा भयो भन्छौँ। कतिचोटि हाम्रो जीवनमा त्यो पुरा नहुनु पर्ने हो खासमा, किनभने परमेश्वरले तपाईँलाई किन देखाउनु भयो भन्दा त्यो घटना हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई देखाउनु भएको हो। किन भन्दाखेरि त्यो घटना नहोस्, त्यो चाहिँ पापमा पतन नहोस् भनेर, त्यसको जीवनमा चाहिँ आत्मिक भनौँ न आत्मिक रूपमा ऊ चाहिँ पापमा नगिरोस् भनेर चाहिँ परमेश्वरले तपाईँलाई अगाडि देखाउनु भएको हो। यस कारणले गर्दाखेरि उसको लागि प्रार्थना गर्नु पर्थ्यो तपाईँले। अनि म तपाईँलाई भन्छु, धेरैचोटि मैले अगाडि देखेको थियो त्यो मान्छे पापमा गिरो, लड्यो, पुरा भयो भन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो चाहिँ पुरा नहोस् भनेर चाहिँ परमेश्वरले तपाईँलाई देखाउनु भएको खासमा। अनि धेरैचोटि हामीले अगमवक्ताहरूले धेरैचोटि कुरा बुझिरहेको हुँदैनौँ, देख्ने मानिसहरूले पनि कुरा बुझिरहेको हुँदैनौँ। कोही मानिस चाहिँ एक्सिडेन्ट हुन आँटेको छ अथवा कोही मानिस चाहिँ खतरामा छ, कसै मानिसको शरीर चाहिँ जोखिममा छ भनेर तपाईँले मैले देख्छौँ भने तपाईँले प्रार्थना गर्दैन भने त्यो मान्छे निश्चय पनि के भन्छ खतरामा पर्छ, जोखिममा पर्छ। अनि परिसकेपछि के हुन्छ, परमेश्वरले किन देखाउनु भएको भन्दा त्यो मान्छे चाहिँ त्यो मान्छेको जीवनमा सुरक्षा होस्, प्रोटेक्सन आओस् त्यो मान्छेको जीवनमा, त्यो मान्छेको जीवनमा पापबाट पतन भएको अथवा पापको स्वभावबाट फर्कोस् भनेर परमेश्वरले तपाईँ र मलाई प्रार्थना गर्न देखाउनु भएको। तर तपाईँहरूमा के गर्छौँ, तपाईँ मैले प्रार्थना गर्दैनौँ भने त्यो मान्छे निश्चय पनि के हुन्छ, जोखिममा पर्छ, उसको जीवनमा के हुन्छ, समस्या आउँछ। अनि तपाईँहरू मेरो जीवनमा परमेश्वरले हाम्रो जीवनबाट लेखा लिनुहुन्छ। किन भन्दाखेरि चाहिँ धेरैचोटि हाम्रो जीवनमा हामीले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अगमवक्ताहरूले चाहिँ देखेर पनि प्रार्थना नगर्नु, त्यो व्यक्तिको निम्ति देखेर पनि उसलाई चाहिँ परमेश्वरको अगाडि परमेश्वरको सुरक्षाको लागि प्रार्थना नगर्नु चाहिँ एउटा अगमवक्ताको जीवनमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ हानि हुनसक्छ। किन भन्दा परमेश्वरले भन्नुभयो, अझ धेरैचोटि परमेश्वरले जब परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ, जब परमेश्वरले कुनै पनि कुराहरू देखाउन सुरु गर्नुहुन्छ, तर हामी मण्डलीले अगमवक्ताको बोलावट भएको मानिसहरूले प्रार्थना गर्दैन भने र त्यो घटना घट्छ भने आज परमेश्वरले भन्नुहुन्छ नि, म त्यसको लेखा चाहिँ तेरो जीवनबाट लिन्छु, तेरो हातबाट म लिन्छु। किन भन्दाखेरि चाहिँ मैले तँलाई देखाएको थिएँ त तैँले प्रार्थना गरिनस्। अनि मण्डली आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, धेरैचोटि मण्डलीहरूले आज हामीले नबुझेको कुरा चाहिँ यहाँनिर छ कि आज अगमवक्ताहरूले आज प्रार्थना गर्न सुरु गर्नुपर्छ। नाइटमा उठेर उसले चाहिँ परमप्रभुको निम्ति परमप्रभुलाई सोध्नुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्तालाई चाहिँ परमेश्वरले बाइबलमा लेखिएको छ, म अगमवक्तालाई कुनै पनि कुरा प्रकट नगरिकन गर्दिनँ भनेर भन्नुभएको छ। आमोसको पुस्तकमा तपाईँहरू मैले हेऱ्यो भने त्यहाँनिर केही कुराहरू पाउन सक्छ। आमोसको पुस्तक 3 अध्यायको 7 पदलाई यहाँनिर के भन्छ भने, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ अगमवक्ताहरूलाई चाहिँ कुनै पनि कुरा प्रकट नगरिकन परमेश्वरले केही पनि गर्नुहुन्न। जब कुनै पनि कुराहरू मण्डलीमा घटना लागेको कुराहरू, कुनै पनि समस्याका कुराहरू, कुनै पनि अवस्थाहरूमा अथवा परमेश्वरको उद्देश्यहरू, परमेश्वरको योजनाहरू, परमेश्वरको दर्शन र भिजनहरू पनि परमेश्वरले चाहिँ अगमवक्ताहरूलाई पहिले प्रकट गर्नुहुन्छ, रिभिल्ड गर्नुहुन्छ। परमेश्वरले अगमवक्ताहरूलाई त्यो कुरा देखाउनुहुन्छ। परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ प्रेरितहरूलाई देखाउनुहुन्छ, अगमवक्ता र प्रेरितहरूलाई देखाउनुहुन्छ। अनि आज म प्रेरितको विषयमा भन्दिनँ, विशेष गरी अगमवक्ता जसमा चाहिँ वाचर्सको विषयमा एउटा कसरी उसले गार्ड गर्छ भन्ने विषयमा मात्रै तपाईँहरूको बिचमा म बोलिरहेको कारणले गर्दा अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एउटा अगमवक्ताको बोलावट भएका मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो कुराहरू रिभिल्ड गर्नुहुन्छ, गर्न लागेको कुरा देखाउनुहुन्छ। कुनै पनि कुरा पृथ्वीमा घट्न लागेको छ भने अगमवक्तालाई परमेश्वरले पहिले कुरा जानकारी दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ केही नगरिकन सिक्रेटमा कहिले पनि गर्नुहुन्न। परमेश्वरको नेचर, परमेश्वरको स्वभाव चाहिँ यस्तो स्वभाव हो जो चाहिँ परमेश्वरले चाहिँ यस पृथ्वीमा कसैलाई नभनिकन, कसैलाई नबताइकन परमेश्वरले केही पनि गर्नुहुन्न। अनि उहाँले चाहिँ पृथ्वीमा कुनै पनि कुरा गर्न लाग्नुहुन्छ, कुनै पनि कुरा यस पृथ्वीमा केही कुराहरू मण्डलीद्वारा होस्, चाहे देशमा होस्, चाहे कुनै पनि कुरामा होस्, कुनै पनि घटना घट्नुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ अगमवक्ताहरूलाई के गर्नुहुन्छ, रिभिल्ड गर्नुहुन्छ, उहाँको वचन दिनुहुन्छ। म यो कुरा गर्दैछु मण्डलीमा, यो कुरा आउँदैछ मण्डलीमा, यो कुरा आउँदैछ संसारमा, यो कुरा आउँदैछ ख्रिस्टको शरीरमा भनेर परमेश्वरले अगमवक्तालाई पहिले नै रिबिल्ड गर्नुहुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु नि, अगमवक्ताको बोलावट भएका मानिसहरूको जीवनमा परमेश्वरले अगाडि नै बाटो, अगाडि नै परमेश्वरले देखाउनुहुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि कोही प्रफेटहरूमा उठ्दैछ, परमेश्वरले कसैलाई अगमबानीको अगमवक्ताको रूपमा परमेश्वरले उठाउँदै हुनुहुन्छ भने अगमवक्ताहरू चाहिँ तयारी हुन खाँचो छ, अगमवक्ताहरू रेडी हुन खाँचो छ। अगमवक्ताहरूले चाहिँ परमेश्वरको कुराहरू सुन्नको निम्ति आफूलाई पहरामा लानुपर्छ। जबसम्म तपाईँ पहरामा जानुहुन्न, जबसम्म तपाईँ पहरामा बस्नुहुन्न, जबसम्म तपाईँ त्यहाँनिर बसेर तपाईँले पहरामा बसेर तपाईँले गार्ड गर्नुहुन्न, तबसम्म परमेश्वर तपाईँलाई रिबिल्ड गर्नुहुन्न, परमेश्वर तपाईँसँग बोल्नुहुन्न। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अगमवक्ता विशेष गरी प्रफेट र प्रफेटिक बोलावट भएका मानिसहरूको जीवनमा जब तपाईँ पहरामा बस्न सुरु गर्नुहुन्छ, अनि जब पहरामा बस्दाखेरि परमेश्वर तपाईँलाई केही कुराहरू देखाउनुहुन्छ, परमेश्वरले पहरामा तपाईँलाई भेट्नुहुन्छ, पहरामा परमेश्वरले तपाईँलाई आउने कुराहरू देखाउनुहुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु आजको दिनमा। अनि आज मण्डलीलाई जब एउटा अगमवक्ताले जब देख्न सुरु गर्छ तब उसले चाहिँ के गर्नुपर्छ, मण्डलीको निम्ति प्रार्थना गर्न सुरु गर्नुपर्छ, कुनै पनि कुराको निम्ति प्रार्थना गर्न सुरु गर्नुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको दिनमा हामीले यो कुरालाई हेऱ्यौँ भने बाइबलले भन्छ, आमोस 3:8 पदले भन्छ, सिंह गर्जेको छ को डराउँदैन, परमेश्वर बोल्नु भएको छ कसले अगमबानी बोल्दैन अथवा नबोली छाड्दैन। र यहाँ परमेश्वरको वचन, सिंह गर्जेको छ को डराउँदैन। अनि एउटा अगमवक्ताहरूको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा लायन हार्ट भनौँ न है, एउटा सिंहको जस्तो साहस, सिंहको जस्तो आँट हुन्छ। जब अगमवक्ताले परमेश्वरबाट कुनै अगमबानीको वचन पाउँछ, कुनै पनि दर्शन पाउँछ, कुनै भिजन पाउँछ, ड्रिमद्वारा कुनै पनि कुरा एउटा अगमवक्ताले पाउन सुरु गर्छ भने एउटा अगमवक्ताले चाहिँ के गर्न सुरु गर्छ, त्यसलाई चाहिँ गर्जिन सुरु गर्छ।
गर्जिनु सुरु गर्छ। पहिलो कुरा चाहिँ प्रार्थनामा गर्जिन्छ। म तपाईँलाई भन्न चाहन्छु, सिंह मात्र एउटा त्यस्तो एउटा के हो भन्दाखेरि चाहिँ आँटिलो एउटा के हो भन्दाखेरि चाहिँ जनावर हो, जसलाई चाहिँ जङ्गलको राजा भनेर भन्छौँ। वास्तवमा हात्ती चाहिँ के हुनुपर्ने, जङ्गलको राजा हुनुपर्ने, किनभने हात्ती चाहिँ ठुलो छ, तर ठुलो भए पनि हात्तीको आँट छैन। यस कारणले गर्दाखेरि चाहिँ सिंह चाहिँ एउटा सानो भएर पनि किन जङ्गलको राजा हुन्छ? जब सिंह चाहिँ आफू बसेको ठाउँमा जब झाडीमा जब सिंह चाहिँ के हुन्छ, गर्जिन्छ। जब सिंह गर्जिनु बित्तिकै सबै जनावरहरू भाग्छ। किन भन्दाखेरि चाहिँ उसको गर्जाइमा चाहिँ के हुन्छ भन्दाखेरि एक प्रकारको के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ साहस र त्यहाँनिर चाहिँ डरहरू हुन्छ। यस कारणले गर्दाखेरि सिंह चाहिँ जब गर्जिन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वरपर भएका ब्वाँसोहरू, वरपर भएका जनावरहरू भाग्न सुरु गर्छ। यस कारणले गर्दा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्ताहरूलाई जब परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ, जब परमेश्वरले अगमवक्ताहरूलाई केही कुराहरू आउँदैछ भनेर देखाउन सुरु गर्नुहुन्छ, अनि उनीहरूले चाहिँ गर्जिनुपर्छ। कहाँ गर्जिनुपर्छ भन्दाखेरि चाहिँ प्रेयर्समा। जब तपाईँले प्रार्थनामा गर्जिनु सुरु गर्नुहुन्छ, फिजिकल रूपमा केही नहोला तर स्पिरिचुअली रूपमा के हुन्छ, त्यो चाहिँ सिंहको गर्जन हुन्छ। जब तपाईँले आत्मिक रूपमा तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, सांसारिक आत्मिक संसारमा चाहिँ डिमोनिक फोर्सहरूको सामुने, शैतानिक फोर्सहरूको सामुने चाहिँ त्यो चाहिँ के हुन्छ, सिंहको जस्तो गर्जन हुन्छ। जब त्यो सिंहको जस्तो गर्जन आत्मिक दुष्टको सेनाहरूले सुन्न सुरु गर्छ, अनि तिनीहरू चाहिँ तितर बितर हुन्छ, तिनीहरू चाहिँ भाग्न सुरु गर्छ। म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दा येशू चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ नि। हामी चाहिँ को हौँ भन्दाखेरि चाहिँ हामी पनि यहुदाको कुलको सिंहहरू हो, किनभने येशूले हामीलाई त्यो सिंह हुने अधिकार दिनुभएको छ, उहाँको छोराछोरीहरू हामी। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अगमवक्ताले कुनै कुरा पाउनुहुन्छ, परमेश्वरको वचनको कुराहरू जब पहरामा बसेर तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, डे अथवा नाइटमा जब तपाईँले रातको पहरामा उठेर तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, भलै केही नहोला, तपाईँले भलै केही हुँदैन होला, तपाईँको कोठामा तपाईँले बिस्तारै प्रार्थना गर्नुहुन्छ होला, तर त्यो चाहिँ आत्माको दुनियाँमा, आत्माको संसारमा, भनौँ न स्पिरिचुअल रेम्समा चाहिँ के हुन्छ भने त्यो चाहिँ सिंहको गर्जन हुन्छ। जब सिंहको गर्जन गर्जिन्छ तब सबै प्रकारका डिस्ट्रोय गर्ने कुराहरू चाहिँ, सबै प्रकारको मण्डलीलाई तहस नहस गर्ने शत्रुको योजनाहरू चाहिँ विफल हुन सुरु हुँदछ। अनि मण्डली, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज हामीले चाहिँ प्रफेटहरूलाई आज हाम्रो जीवनमा हामीले स्वीकार गर्न खाँचो छ। प्रफेटहरू चाहिँ राइज अप हुन खाँचो छ। आज प्रफेटिक मानिसहरू चाहिँ राइज अप हुन खाँचो छ। म तपाईँलाई भन्न चाहन्छु, अब परमेश्वरले चाहिँ हाम्रो जीवनमा प्रफेटिक मानिसहरू खडा गर्दै हुनुहुन्छ। परमेश्वरले एउटा प्रफेटिक बोलाउट भएका मानिसहरू, प्रफेटिक एनोइन्टिङ भएका मानिसहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। त्यो अदुल्लमको ओडारमा भएका, ती गुफामा भएका ती साँच्ची नै अभिषेकहरू, ती व्यक्तिहरूलाई परमेश्वर अब ल्याउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब प्रफेटहरू चाहिँ राइज अप हुनुपर्छ, प्रफेटहरू चाहिँ पहरामा बस्नुपर्छ, प्रफेटहरू चाहिँ खडा हुनुपर्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमेश्वरले चाहिँ एउटा अगमवक्ताको बोलाउट भएका मानिसहरूलाई परमेश्वरले चाहिँ राइज अप गरिराख्नु भएको छ। र मण्डली एकदमै रेडी, मण्डली तयारी हुनुपर्छ, मण्डली स्वीकार गर्न तयारी हुनुपर्छ। अनि म तपाईँलाई अघि मैले तपाईँलाई बताएँ, धेरैचोटि अगमवक्ताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो देशमा, आफ्नो ठाउँमा, चिनेको ठाउँमा के हुँदैन, आदर हुँदैन। र अगमवक्ताले, एउटा साँचो अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक र प्रेरितहरूले आदर खोज्दै हिँड्दैन पनि, किनभने उनीहरू त्यसको निम्ति मरेको हुन्छ, उनीहरूले आफ्नो क्रुस बोकेको हुन्छ, आफूलाई दिनहुँ इन्कार गरेको कारणले गर्दाखेरि उनीहरूले आदर खोज्दैनन्। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अनि धेरैचोटि मण्डलीहरू आज अगमवक्ताहरूलाई आज तपाईँ र मैले स्वीकार गर्नुपर्छ। यदि कसैले अगमबानीको वचन दिँदैछ, कसैले ड्रिम र भिजनहरू, दर्शन र सपनाको कुराहरू बताउँदैछ भने, किन भन्दाखेरि तपाईँ र मैले अब भन्नु हुँदैन, अब यो मानिस आत्मिक हुन थालेछ, हामी पृथ्वीमा छौँ, पृथ्वीको कुरा गर न, होइन, पृथ्वीको कुरा गर। तर बाइबलले भन्छ आज धेरैचोटि अगमवक्ताहरूलाई हामी खिल्लीमा उडाउँछौँ, धेरैचोटि एउटा प्रफेटिक मानिसहरूलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई हामी के गर्छौँ, उनीहरूलाई हामी चाहिँ हाँसोको पात्र बनाइदिन्छौँ। जब तपाईँले हाँस्नु सुरु गर्नुहुन्छ तब तपाईँको जीवनमा एउटा अगमवक्ताले के गर्न सक्दैन, एउटा सेवा गर्न सक्दैन। अगमवक्ताबाट पाउने तपाईँले जुन एउटा भनौँ न सुरक्षा, एउटा परमेश्वरको आशिषलाई तपाईँले गुमाउनुहुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि अगमवक्ताहरू चाहिँ इम्पोर्टेन्ट छ। परमेश्वरले चाहिँ केही कुरा यस पृथ्वीमा गर्नुभन्दा अगाडि चाहिँ अगमवक्ताहरूलाई रिबिल्ड गर्नुहुन्छ। यो परमेश्वरको नेचर हो, यो परमेश्वरको स्वभाव भएको कारणले गर्दाखेरि चाहिँ अगमवक्ताहरूलाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि मैले तपाईँलाई धेरै कुरा बताएँ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब्राहमको जीवनमा पनि तपाईँले मैले हेऱ्यो भने अब्राहम एउटा अगमवक्ता थियो।
अनि तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला, अब्राहम कसरी अगमवक्ता थियो? न त अब्राहमले प्रोफेटिक मिनिस्ट्री गर्यो, न त अब्राहमले अगमबानी गर्यो, न त अब्राहमले दर्शन देख्यो, न भिजन देख्यो, केही पनि देखेन अब्राहमले। तर परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ के भन्नुभयो? अब्राहम चाहिँ एउटा अगमवक्ता हो भन्नुभयो। किनभने अब्राहम चाहिँ यात्रामा थियो, उनी चाहिँ गरार भन्ने देशमा आइपुगेको थियो अनि उसको श्रीमती चाहिँ अत्यन्त सुन्दर भएको कारणले गर्दाखेरि अब्राहम चाहिँ डराएको थियो, ए कसैले तिमीलाई सोधिहाल्यो भने तिमी चाहिँ मेरो दाजु अथवा म चाहिँ अब्राहमको बहिनी भन्नु। अनि त्यतिखेर चाहिँ अबिमेलेक राजाले चाहिँ राम्ररी देखेर चाहिँ दरबारमा लगेको हुन्छ। तब दरबारमा लगिसके पछाडि हामी त्यहाँनिर देख्न सक्छौँ कि तर उसलाई छुएको हुँदैन। नछुएको कारणले गर्दाखेरि राजा राति सुत्दाखेरि राजासँग परमेश्वर सपनामा बोल्नुहुन्छ, राजालाई भन्नुहुन्छ, म तेरो देशमा, तेरो परिवारमा, तेरो घरानामा म के ल्याउँदैछु? म तेरो परिवारमा सर्वनाश ल्याउँदैछु। यदि तैँले त्यो मानिसको स्वास्नीलाई फर्काइनस् र तैँले राखिस् भने, त्यसलाई छोइस् मात्र भने पनि तैँले के गर्नेछस्? तेरो सर्वनाश आउनेछ तेरो जीवनमा। त्यो अनि अबिमेलेक चाहिँ डराउँछ। अनि अबिमेलेकले भन्छ, प्रभु म त शुद्ध विवेकमा छु, त्यो मानिसले त मलाई ढाँट्यो, छल गर्यो, म उसको श्रीमती भनेको भए मैले उसलाई ल्याउने थिइनँ र उसले त बहिनी भन्यो, मलाई थाहा छ तैँले के गरिस्, तैँले शुद्ध विवेकमा गरेको होस्, तर उसको श्रीमती हो, तैँले फर्काइदे। अनि त्यो चाहिँ एउटा अगमवक्ता हो र त्यसले तेरो लागि प्रार्थना गरिदिन्छ र त चाहिँ के हुनेछस्? बाँच्नेछस्, तेरो जीवनमा विपत्ति आउने छैन भनेर परमेश्वरले भन्नुभयो। तपाईँले मैले हेऱ्यो भने त्यो घटनालाई पाउन सक्छौँ। उत्पत्तिको पुस्तकमा तपाईँले मैले हेऱ्यो भने त्यहाँनिर पाउन सक्छौँ कि एउटा भनौँ न अब्राहम चाहिँ एउटा अगमवक्ता थियो। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एउटा परमेश्वरले चाहिँ एउटा अगमवक्ता थियो, तर पनि उसले अगमबानी कहिले पनि बोलेन, उसले चाहिँ दर्शन कहिले देखेन, हुन आउने कुरा घोषणा गरेन। तर अब्राहम चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा विश्वासको एउटा के थियो? अगमवक्ता थियो। एउटा यस्तो खालको अगमवक्ता थियो जसद्वारा चाहिँ जाति जातिको मानिसहरू चाहिँ परमेश्वरले चाहिँ आशिषित बनाउन लाग्नु भएको थियो। यस्तो प्रकारको बिउ थियो अब्राहम, यस्तो प्रकारको सिड थियो एउटा अब्राहमभित्र चाहिँ एउटा यस्तो प्रकारको एउटा परमेश्वरले चाहिँ आशिष ल्याउने, सारा संसारलाई बचाउने योजना एउटा परमेश्वरले अब्राहमभित्र हाल्नु भएको थियो। अब्राहम चाहिँ एउटा भनौँ न एउटा विश्वासको के थियो, एउटा अगमवक्ता थियो, तर उसले कहिले पनि अगमबानी बोलेन। अनि धेरैचोटि हाम्रो जीवनमा हामीले मानिसहरूलाई निहालिरहेको हुन्छौँ अनि धेरैचोटि मानिसहरूलाई हामीले भन्छौँ अगमवक्ताले त अगमबानी बोल्नुपर्ने। म तपाईँलाई भन्न चाहन्छु, सबै अगमवक्ताले अगमबानी नगर्न सक्छ, किनभने जोन the ब्याप्टिस्टलाई तपाईँले मैले हेऱ्यो भने, एउटा यूहन्ना दिने बप्तिस्मालाई हेऱ्यो भने उसले चाहिँ अगमबानी कहिले पनि गरेन। उसले चाहिँ एउटै कुराको मात्र घोषणा गर्यो, जो म उहाँ होइन, तर जो म पछि आउनुहुन्छ उहाँ चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्ने म योग्यको छैन। अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उसले एउटै मात्र अगमबानी बोल्यो। तर पनि यूहन्नाको एउटा जोन the Baptist हुनु, यूहन्नाको एउटा प्रचारमा मानिसहरू हजारौँ हजारौँ मानिसहरू, इजरायलमा मानिसहरू, सबै मानिसहरूले बप्तिस्मा लिन आए, किनभने उसँग एउटा अथेन्टिक भोइस थियो, उसँग एउटा अथोरिटिक एउटा के छ, एउटा आधिकारिक, जब उसले बोल्न सुरु गर्थ्यो मानिसहरूको जीवनलाई छुन सुरु गर्थ्यो, उसँग त्यो अभिषेक थियो। अनि म तपाईँलाई भन्न चाहन्छु, सबै अगमवक्ताले दर्शन देख्छ भन्ने छैन, सबै अगमवक्ताले अगमबानी बोल्छ भन्ने छैन, तर अगमवक्ताको के छ भन्दाखेरि बोलावट भएको मानिसहरूलाई परमेश्वरले विशेष योजनामा परमेश्वरले यस पृथ्वीमा ल्याउनु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले मैले पुरानो नियममा हेऱ्यो भने एउटा योसेफ पनि के थियो, अगमवक्ता थियो। उसले अगमबानी कहिले पनि बोलेन, उसले ड्रिम देख्यो, भविष्यमा के हुनेछ भन्ने कुरा उसले सपना देख्यो, सपनाको अर्थहरू बतायो। उसँग के थियो भन्दाखेरि राजनीतिक कौशलता थियो, उसँग के थियो भन्दाखेरि चाहिँ उसँग चाहिँ सबै व्यवस्थापन गर्न सक्ने क्षमता थियो। एउटा योसेफ चाहिँ त्यो खालको अगमवक्ता थियो। आज तपाईँले मैले हेऱ्यो भने धेरै प्रकारको अगमवक्ताहरू हामी देख्छौँ। अनि बाइबलमा तपाईँहरूमा धेरैचोटि भन्छौँ, अगमवक्ता भन्नु बित्तिकै हामी चाहिँ के गर्छ, अगमबानी बोल्न सुरु गर्छ। उसले चाहिँ दर्शन देख्न सुरु गर्छ। सबै अगमवक्ताले अगमबानी बोल्न अगमबानी नबोल्न सक्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, फेरि सबै अगमबानी बोल्ने फेरि अगमवक्ता होइन। किन भन्दाखेरि चाहिँ स्पिरिट अफ प्रोफेसी, नौवटा वरदानहरू मध्येको जुन पवित्र आत्माको नौवटा वरदानहरूमध्ये जुन अगमबानीको वरदान छ, त्यो अगमबानीको वरदान पाउने एउटा साधारण विश्वासी हुनसक्छ, तर ऊ अगमवक्ता होइन। अनि म तपाईँलाई भन्न चाहन्छु, मैले एउटा अगमवक्ताको वरदानको विषयमा होइन, तर अगमवक्ताको बोलावट र उसको अफिस, उसको कार्यको विषयमा म तपाईँलाई यो कुराहरू बताइरहेको छु। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, कि अगमवक्ताहरू चाहिँ राइज अप हुनुपर्छ, अगमवक्ताहरू चाहिँ खडा हुनुपर्छ। अनि प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्ताको बोलावट भएका मानिसहरू चाहिँ पहरामा बस्न सुरु छ, पहरामा बस्न खाँचो छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अगमवक्ताहरूले चाहिँ मण्डली र देशको निम्ति के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले प्रार्थना गर्न सुरु गर्छन्। उनीहरूले चाहिँ के गर्छन्, मण्डलीलाई प्रोटेक्ट गर्ने काम गरिरहेको हुन्छन्, उनीहरूले परिवारलाई प्रोटेक्ट गर्ने काम गरिरहेको हुन्छन्। धेरैचोटि मण्डलीमा डिस्ट्रोय आउँछ, सर्वनाश आउँछ, मण्डलीमा, परिवारमा, विवाहमा डिभोर्सको कुराहरू होइन हेर्दाखेरि के गर्छ, श्रीमान श्रीमती नमिलेको कारण डिभोर्स भयो भनेर हामी के गर्छौँ, देखिरहेको हुन्छौँ। तर त्यसको रिजन तपाईँहरू मैले हेऱ्यौँ भने तपाईँहरू मैले के देख्छौँ, त्यहाँनिर चाहिँ कोही अनसिन इनिमी छ, त्यहाँनिर नदेखिने शत्रु छ, जसले चाहिँ के गरिरहेको छ, मिसअन्डरस्ट्यान्डिङ पैदा गरिरहेको छ, जसले चाहिँ के गरिरहेको छ, मानिसहरूलाई पापको खाडलमा जकाइरहेको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु भने अगमवक्तासँग चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ इन्टरसेसरी प्रेयर होइन, उसँग चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ अन्तर्विन्ती गर्ने के हुन्छ भने क्षमता हुन्छ। एउटा अगमवक्ता चाहिँ एउटा पहरामा बसेर चाहिँ अन्तर्विन्ती गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, इजिकेल 22:30 पदले भन्छ, मैले के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ देशमा चाहिँ के अरे, मैले चाहिँ मेरो निम्ति धाँधोमा उभिने मानिस खोजेँ, तर मैले एउटै पनि पाइनँ भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। धाँधोमा उभिने मानिस, परमेश्वर र मानिसको बिचमा चाहिँ त्यो ग्यापमा चाहिँ उभिने मानिस अगमवक्ता हो। त्यो मानिस को हो भन्दाखेरि चाहिँ प्रफेटहरू हो। त्यो चाहिँ इन्टरसेसर गर्ने मानिसहरू हुन्। दिनरात उनीहरूले चाहिँ निवेदन गर्ने, परमेश्वरमा चाहिँ उनीहरूले चाहिँ अन्तर्विन्ती चढाइराख्ने मानिसहरू हुन्। देशको निम्ति, मानिसहरूको लागि, आफ्नो जातिहरू मरिरहेको देख्दा, आफ्नो मण्डली मानिसहरू चाहिँ डिस्ट्रोय भएको देख्दा, मानिसहरू चाहिँ तितर बितर भएको देख्दा, समस्याहरू भएको देख्दा सबैभन्दा बढी चाहिँ अगमवक्ता चाहिँ आफ्नो पहरामा उभिनुपर्छ। अगमवक्ता चाहिँ पहरामा उभिएर चाहिँ उसले के गर्नुपर्छ, प्रार्थना गर्न सुरु गर्नुपर्छ। त्यसको निम्ति परमेश्वरलाई भन्न सुरु गर्नुपर्छ, प्रभुलाई त्यसको निम्ति उपायहरू खोज्नको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। एउटा अगमवक्ताले चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि आजको निम्ति देशको निम्ति उसले के गर्न सुरु गर्छ भने उसले प्रार्थना गर्न सुरु गर्छ, अन्तर्विन्ती गर्न सुरु गर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज मण्डली, आज यदि तपाईँ मेरो जीवनमा, यदि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यदि कोही अन्तर्विन्ती गर्ने मानिस छैन भने आज हामी निश्चय पनि डिस्ट्रोय भएर जान्छौँ। हाम्रो सेवकाईहरू डिस्ट्रोय भएर जान्छ। धेरैभन्दा धेरै, ठुलोभन्दा ठुलो सेवकाईको पछाडि हामीले ठुलोभन्दा ठुलो एउटा एनोइन्टेड व्यक्तिहरूको जीवनको पछाडि तपाईँले मैले हेऱ्यौँ भने हजारौँ हजार इन्टरसेसर गर्ने मानिसहरू, हजारौँ हजारौँ अगमवक्ताको बोलावट भएका मानिसहरू जसले प्रार्थनामा उचालिरहेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि एउटा भनौँ न एउटा ठुलो सेवकाईलाई हामी जब देख्दछौँ भने उसको पछाडि चाहिँ धेरै अगमवक्ता र धेरै प्रार्थना गर्ने मानिसहरूको खाँचो छ। अनि उयो खाँचो उनीहरूले चाहिँ प्रार्थना गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो जीवन, मिनिस्ट्री, सेवकाई, आज तपाईँ र मैले चाहिँ यदि परमप्रभुको योजना अनुसार परमेश्वरको उद्देश्यलाई यस पृथ्वीमा पुरा गर्ने हो भने चाहिँ आज अगमवक्ताको दलहरू, अगमवक्ताको टिमहरू चाहिँ खडा भएर चाहिँ पहरामा बसेर चाहिँ प्रार्थना गर्न खाँचो छ। पहरामा बस्नुपर्छ। पहरामा बसेर चाहिँ उनीहरूले प्रार्थना गर्न सुरु गर्नुपर्छ। मण्डली, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब तपाईँ सानो कुरामा फेथफुल हुँदै जानुहुन्छ, अगमवक्ता जब सानो कुरामा फेथफुल हुँदै जानुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै अनि अझै गहिरो कुराहरू, अझै गहिरो कुराहरू अगमवक्तालाई रिभिल गर्दै जानुहुन्छ, प्रकट गर्दै जानुहुन्छ, प्रकट गर्दै जानुहुन्छ। किन भन्दाखेरि चाहिँ जब परमेश्वरले हामीलाई सानो कुराहरूमा हामीले विश्वासयोग्य भएन भने परमेश्वरले हामीलाई ठुलो कुराहरू देखाउनुहुन्न। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु र परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँदछ। यस कारणले गर्दाखेरि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले आज हाम्रो जीवनमा परमेश्वरको अनुग्रह दिनुभएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज प्रफेटहरू आज मण्डलीमा खाँचो छ, आज प्रफेटिक मिनिस्ट्रीको खाँचो छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज मण्डलीले प्रफेटहरू जन्माउनुपर्छ, मण्डलीले प्रफेटहरूको लागि प्रार्थना गर्नुपर्छ, एउटा प्रफेटिक मानिसहरू चाहिँ जन्मेस् भनेर मण्डलीले चाहिँ प्रार्थना गर्न सुरु गर्नुपर्छ। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु कि परमप्रभुले हाम्रो जीवनमा अनुग्रह गर्नुभएका होस्। इजिकेल 22:30 पदले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, त्यो वचनले भन्छ, परमेश्वरले भन्नुहुन्छ कि इजिकेललाई परमेश्वरले भन्नुहुन्छ कि मैले देश चाहिँ मद्वारा नष्ट नहोस् भनेर मैले धाँधोमा उभिने मानिस खोजेँ, तर मैले एउटै पनि पाइनँ। अब परमेश्वरले के भन्नुहुन्छ भने आज त्यहाँनिर चाहिँ एउटा परमप्रभुको निम्ति पुकारा गर्ने एकजना मानिस पनि त्यहाँनिर थिएन, अन्तर्विन्ती गर्ने मानिसहरू थिएन। सबै देश चाहिँ डिस्ट्रोय भएको थियो, पापले गर्दा डिस्ट्रोय भएको थियो। मानिसहरूको जीवनमा चाहिँ के भएको थियो, मानिसहरू पतन भएर गएका थिए। अनि त्यो पतनको कारणले गर्दाखेरि चाहिँ आज परमेश्वर त्यहाँनिर त्यो बीचमा चाहिँ कोही मानिस थिएन, राइचस मानिस थिएन, त्यहाँ धर्मी मानिस थिएन, त्यहाँ धार्मिकताले भरिएको मानिस थिएन, जसले चाहिँ परमप्रभु परमेश्वरलाई पुकारा गर्दथ्यो, परमप्रभु परमेश्वरलाई पुकारा गर्दथ्यो। अनि त्यो मानिस नभेटाएको कारणले गर्दा परमेश्वरले चाहिँ इजिकललाई भन्नुभयो, अब म चाहिँ के गर्छु, मेरो देशलाई म डिस्ट्रोय गर्छु, म नष्ट गर्छु भनेर परमेश्वरले भन्नुभयो। आज म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि प्रिय मण्डली, आज हामीलाई धेरैचोटि के हुन्छ भने आज जब प्रफेटहरू, अगमवक्ताहरू मण्डलीमा हुँदैन तब मण्डलीहरू छाडा हुन सुरु गर्छ। मण्डलीहरू चाहिँ के गर्छ भने मण्डलीहरू चाहिँ अनुशासनहीन हुन्छ। जब प्रफेट चाहिँ मण्डलीमा, मिनिस्ट्रीमा, ख्रिस्टको देहमा चाहिँ प्रफेटहरू देखा पर्न सुरु गर्छ अनि प्रफेटहरूले चाहिँ के गर्छ, मण्डलीलाई करेक्सन गर्न सुरु गर्छ। प्रफेटहरूले मण्डलीलाई चाहिँ उत्साह दिन सुरु गर्छ, सान्त्वना दिन सुरु गर्छ। प्रफेटहरूले के गर्छ भने मण्डलीलाई चाहिँ ख्रिस्टको दुलहीलाई तयारी गर्ने काम गर्छ। अनि तयारी गरेको कारणले गर्दाखेरि एउटा प्रोफेटिक मिनिस्ट्री भएको मानिसहरूले के गर्छन् भने ख्रिस्टको दुलहीलाई सिँगार्ने काम गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रोटेक्ट गर्ने काम गर्छ। यस कारणले गर्दाखेरि आज मण्डली म तपाईँलाई भन्न चाहन्छु, एउटा प्रोफेटिक, एउटा देख्ने मानिसहरू जो चाहिँ एउटा देख्ने एउटा वरदान, एउटा देख्ने बोलावट, एउटा देख्ने अभिषेक भएका एउटा अगमवक्ताहरू चाहिँ मण्डलीमा खाँचो हुनु छ, मण्डलीमा खाँचो छ। अनि जसको अगमवक्ताको बोलावट छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले म्याक्सिमम् दिनमा 2 घन्टा, रातमा तपाईँले 1 घन्टा प्रार्थना गर्न सुरु गर्नुभयो भने तपाईँको प्रोफेटिक गिफ्ट, प्रोफेटिक एनोइन्टिङ चाहिँ फ्लो भएर आउन सुरु गर्छ। तपाईँले परमेश्वरसँग खोज्न सुरु गर्नुभयो भने परमेश्वरले तपाईँलाई त्यहाँबाट उठाउन थाल्नुहुनेछ। अनि यस कारणले गर्दाखेरि चाहिँ अगमवक्ताले चाहिँ प्रार्थना गर्न छोड्यो भने, यदि एउटा इन्टरसेसर गर्ने मानिसहरूले, अन्तर्विन्ती गर्ने मानिसहरूले चाहिँ एउटा त्यो सेवकाईलाई छोड्यो भने चाहिँ आज देश नष्ट भएर, मण्डली नष्ट भएर जान सक्छ। यस कारणले गर्दाखेरि मण्डली आज एउटा प्रफेटहरूको एउटा जिम्मेवारी छ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज मैले तपाईँलाई फाइभ फोल्ड मिनिस्ट्री छ, अरू धेरै मिनिस्ट्रीहरू छ, तर मैले प्रफेटहरूको विषयमा किन भने भन्दाखेरि चाहिँ मलाई जे कुराहरूभित्र आत्मामा सेन्स भयो, जे कुराहरू मैले आत्मामा प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले मलाई त्यो कुरा भन्नको निम्ति प्रेरणा दिनुभयो, मैले प्रफेटहरूको विषयमा भने। कुनै समय अझै प्रोफेटिक मिनिस्ट्रीको विषयमा अझै कुराहरू आउँदो दिनहरूमा बातचित गर्न सक्नेछौँ। प्रेरितहरूको विषयमा, एउटा प्रचारक, पास्टर र शिक्षकहरूको विषयमा अझै हामी त्यो कुराहरू हेर्दै जान सक्नेछौँ। र म तपाईँलाई आजको दिनमा मैले भने विशेष गरेर एउटा प्रफेट चाहिँ, एउटा अगमवक्ता चाहिँ पहरामा बस्ने मानिस हो। दोस्रो कुरा चाहिँ पहरामा बसेर उसले प्रार्थना गर्न सुरु गर्छ। अनि तेस्रो कुरा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अनि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ मण्डलीलाई सुरक्षा दिने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, मैले आज यही कुराहरू मात्रै बताएँ र आउँदो दिनहरूमा म तपाईँहरूसँग फेरि पनि केही कुराहरू गर्न लाग्नेछु। केही कुराहरू परमेश्वरले मलाई भन्नको निम्ति प्रेरणा दिनुभएको खण्डमा म तपाईँलाई बताउनेछु। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। मैले बोल्नुपर्ने वचनहरू यति नै छ। सबैलाई जय मसीह।